उठाओ साथी जुटाओ जुटाओ जुट, उठाओ साथी जुटाओ जुट, समृद्धि ल्याउनु छ। जनताको हँसिलो मुहार जनताको लागि उत्साह छाउनु छ। नेपाली कम्युनिस्ट पार्टीको यस एकता सन्देश सभाका अध्यक्ष कमरेड, मञ्चमा रहनुभएका पार्टीका नेता कमरेडहरू, न्यायको लागि, स्वाधीनताको लागि, यो देशको मुहार फेर्नको लागि, अछाम जिल्लाको समृद्धि र स्वाभिमानको लागि न्यायको झन्डा बोकेर, तारा चिन्ह बोकेर उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका कार्यकर्ता, नेता, जनसङ्गठनमा काम गरिरहनुभएका नेता र कार्यकर्ता, कलाको क्षेत्रमा, साहित्यको क्षेत्रमा काम गरिरहनुभएका साहित्यकार, कलाकार र यहाँ उपस्थित पत्रकार र सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइ, अछाम जिल्लाको सदरमुकाम मङ्गलसिंहको यो प्राङ्गणमा आज अछामभरिबाट जुन यत्रो विशाल जनसङ्ख्यामा, यत्रो ठुलो सङ्ख्यामा जनसमुदायको उपस्थिति भयो, यसले अब एउटा कुरा सुनिश्चित गरेको छ। 2082 साल फागुन 21 गतिको निर्वाचनमा अब यहाँबाट अरू कसैले जित्ने छैन। नेपाली कम्युनिस्ट पार्टीको एकता सुनिश्चित छ, तारा चिन्ह आउने कुरा सुनिश्चित छ। हामीले धेरै लामो समयसम्म यो देशको मुहार फेर्नको लागि धेरै दुःख गर्यौं, अनेक पीडा उठायौं। यो अछाम जिल्ला यस्तो जिल्ला पनि हो जुन जिल्लाले न्यायको लागि, परिवर्तनको लागि एउटै एउटै गाउँबाट 26-27 जनाको बलिदान पनि दिएको छ। अहिले भर्खरै भदौ 23-24 गतेको जुन घटना घट्यो, जहाँ 76 जना मानिसहरूले ज्यान गुमाए, त्यस आन्दोलनमा पनि अछाम जिल्लाले रगत बगाएको छ। हामीले स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, जनताको जीवनलाई माथि उठाउनको लागि यसरी पटक पटक रगत बगाएका छौँ, बलिदान दिएका छौँ। म ती सम्पूर्ण देशको लागि, जनताको लागि, अछामी जनता र जिल्लाको लागि त्याग र बलिदान दिने सम्पूर्ण शहीदहरू, आफ्नो जीवन उत्सर्ग गर्नेहरू र दुःख कष्ट पीडा उठाउनेहरू सबैलाई यति बेला सम्झन चाहन्छु। उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामीले नेपाली कम्युनिस्ट पार्टीको अहिले झन्डा उठाइरहँदा विगतमा पनि नेपाल कम्युनिस्ट पार्टीलाई बलियो बनाउन तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई एक ठाउँमा ल्याएका थियौँ। तब हामीले मत दिएका थियौँ। यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी, दाजुभाइहरू, पार्टीका नेता कमरेडहरू, हामी सबैले आशा गरेका थियौँ अब हामी एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनेछौँ। हामीले मत दिएको झन्डै दुई तिहाईको सरकारले यो देशको मुहार फेर्नेछ, त्यसले धेरै ठुलो परिवर्तन ल्याउनेछ। हामीले सोचेको त्यही थियो नि, होइन? तर जनताको त्यो बहुमूल्य मत, नेपाल कम्युनिस्ट पार्टीका हजारौं हजारौं नेता र कार्यकर्ताहरू, लाखौं शुभेच्छुकहरूको त्यो आशालाई तत्कालीन प्रधानमन्त्री केपि ओली नाम गरेको एकजना व्यक्तिले त्यसलाई धराशायी गरिदियो, चकनाचुर गरिदियो। कम्युनिस्ट पार्टीलाई धोका दियो, जनतालाई धोका दियो। मैले तत्कालीन नेकपा एमाले भित्र जुन न्यायको आवाज उठाए, समानताको आवाज, विधिको आवाज, अनुशासनको आवाज, सिद्धान्तको आवाज उठाए। त्यो आवाज ओलीजी जस्ता मान्छेलाई तपाईँ यसरी पार्टीका नेता कार्यकर्ता र जनताको आवाज र मतको अपमान नगर्नुहोस् भन्ने मेरो भनाइ थियो। कल्पना गर्नुहोस् त, यदि त्यो नेकपाको झन्डै दुई तिहाईको सरकारले जनताको आशा अनुसार, हामी पार्टीका नेता र कार्यकर्ताको भावना अनुसार काम गरेको भए आज हामी यो देशको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सिंहदरबार, सर्वोच्च अदालत, हाम्रा शासन प्रशासनका केन्द्रहरू खरानी भएको हेर्ने यी दुःखका दिनहरू हामीले बिहोर्नु पर्ने थिएन। त्यति बेला केपि ओलीजीले नेपाल कम्युनिस्ट पार्टीलाई जनता र कार्यकर्ता र नेताहरूको आशा विपरीत खरानी बनाउनु भयो। तर पछि गएर जब अदालतको षड्यन्त्रबाट, स्वदेशी विदेशीहरूको षड्यन्त्रबाट नेपाल कम्युनिस्ट पार्टीलाई टुटाइयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले अलग अलग हुने गरी छुट्टिए। त्यसपछि हाम्रो पार्टीका सहसंयोजक, अहिलेको वर्तमान पार्टीका सहसंयोजक माधव कुमार नेपालले केपि ओलीसँग वार्ता गर्नु, 10 बुँदे सहमति गरेर नेकपा एमाले जोगिन्छ कि त, त्यो जोगियो भए जोगिएमा पनि अलिकति नेपालको कम्युनिस्ट आन्दोलनले राहत पाउला भनेर सहमति गर्नुभयो। तर 10 बुँदे सहमतिमा आफ्नो पूर्ण सहमति जनाइसकेर पनि ओलीजीले त्यो 10 बुँदे सहमतिको पनि सम्मान गर्नुभयो। फेरि उहाँले त्यो नेकपा एमालेलाई पनि खरानी बनाउनु भयो, अझ खरानी बनाउँदै हुनुहुन्छ। त्यसपछि पदको लागि, सत्ताको लागि, भ्रष्टाचारबाट बच्नको लागि विपरीत सिद्धान्त भएको नेपाली काङ्ग्रेससँग राति 12 बजे घाँटी जोडेर गठबन्धन गरेर एउटा सरकारको उहाँले नेतृत्व गर्नुभयो र उहाँले भन्नुभयो, अब यो गठबन्धन सरकार कुनै तोपले हाने पनि ढल्दैन, यो पहाड जस्तै एकदम चट्टान जस्तै छ। तपाईँले सुन्नुभयो होला होइन? उहाँले भन्नुभयो, उहाँको अहंकार यस्तो थियो कि त्यो अहंकारले उहाँलाई कता पुर्याउने हो भनेर देशका बुद्धिजीवीहरू, हामी जस्ता राजनीतिक नेता र कार्यकर्ताहरू साँच्चीकै चिन्ता पनि गरिरहेका थियौँ। एउटा देशको नेता, त्यत्रो लामो समय काम गरेको मान्छे यो कुन चाहिँ खाडलमा पर्न आँटेको भनेर हामीलाई चिन्ता पनि लागेको थियो। नभन्दै भदौ 23 गतेको दिन आयो। त्यति बेला नेपालका युवाहरूले, जसलाई तपाईँहरूले अहिले चलन चल्तीको भाषामा जेनजी भन्नुहुन्छ, अहिले भर्खरै त्यो जेनजी भन्ने उमेरका कतिपय युवा युवती हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएको छ। अहिले सबैले जेनजी जेनजी भनिरहेको त्यो शब्द उच्चारण गरिरहेको बेलामा नेपाली कम्युनिस्ट पार्टीको झन्डा माथि उठाएर फागुन 21 गतेको निर्वाचनमा तारा चिन्ह बोकेका उम्मेद्वारलाई ठुलो बहुमतबाट जिताउनको लागि ती कम्मर कसेर हाम्रो पार्टीमा आएका ती नवयुवा र युवाहरूलाई एकचोटि स्वागत गर्नको लागि ताली बजाएर सबैले हार्दिक अभिवादन गरौँ। त्यो 23 गतेको दिन जब हाम्रा कतिपय होनार सन्तान नेपाल आमाका सपुतहरूको ज्यान गयो, त्यही बेला मैले भनेको थिएँ, यो युवा युवती माथि गोली चलाउने कुरा गलत छ, यो निन्दनीय छ, यसको छानबिन गर्नुपर्छ भनेर हामीले त्यही बेला आवाज उठाएका थियौँ। तर तत्कालीन गठबन्धन सरकारका प्रधानमन्त्री केपि ओलीजीले त्यो सडकमा बगेको रगतप्रति अलिकति पनि अप्ठ्यारो मान्नु भएन। उहाँ त 23 गतेको रातिसम्म गुन्डुबाट, आजकल त पत्रकार भन्छन् यो गुन्डुको नाम गुन्डासँग कसरी मिलेको हो भनेर पत्रकारहरू भन्छन्।
जस्तै त्यो गुन्डुको गुन्डा हो कि गुन्डुको गुन्डा हो कि गुन्डाको गुन्डु हो, त्यो ठाउँबाट उहाँ अहिले जुन मानिसहरूलाई धम्क्याउने कुरा गरिरहनु भएको छ, भदौ 23 गतेको साँझ पनि उहाँले आफ्ना केही ती गुन्डुधारीहरूलाई सडकमा उतारेर तिमीहरूले भोलि सडकमा भिड्न जानुपर्छ भनेर उहाँ उचालिरहनु भएको थियो। यी सम्पूर्ण तथ्यहरू बाहिर आइसकेका छन्। सुरक्षा निकायका प्रमुखहरूले उहाँलाई प्रधानमन्त्रीज्यू तपाईँले राजीनामा दिनुभयो भने देशमा शान्ति हुन्छ, तपाईँ राजीनामा दिनुहोस् भनेर सल्लाह दिँदा उल्टै उहाँले ती सुरक्षा निकायका प्रमुखहरूलाई हप्की दप्की गर्नुभयो भन्ने तथ्य पनि तपाईँ हाम्रो अगाडि आइसकेको छ। त्यत्रो घटना घट्यो, त्यतिका मानिसहरू मारिए, तर उहाँले सुरक्षा परिषदको बैठक बोलाउनु भएन। प्रधानमन्त्रीले जब देशमा अशान्ति हुन्छ, विद्रोह हुन्छ, उपद्रव हुन्छ, तत्काल राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर अब के गर्ने भनेर नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागसँग सल्लाह गर्नुपर्छ, निर्णय गर्नुपर्छ, राष्ट्रपतिजीलाई निर्णय दिएर सुरक्षा परिचालन गर्नुपर्छ। तर उहाँले गर्नु भएन। 23 गते त उहाँले गर्नु भएन। 24 गते बिहानैदेखि देशका विभिन्न सहरहरूमा जुलुस निस्किरहेका थिए, आक्रोशित मानिसहरू सडकमा आइरहेका थिए। त्यो त केपि ओलीजीले देखिरहनु भएको थिए। तर आफूलाई सर्वज्ञानी, सर्वज्ञता भन्ने केपि ओलीजीले न त सुरक्षा परिषदको बैठक बोलाउनु भयो, न त उहाँले त्यहाँ कुनै अन्य राजनीतिक दलका नेताहरूसँग उहाँले छलफल गर्नुभयो। उहाँले ती सुरक्षा निकायका प्रमुखहरूलाई बरु हप्की दप्की गर्दै उहाँले सडकमा भिडन्त गराउने षड्यन्त्र गर्नुभयो। देशको प्रधानमन्त्री, देशको गृहमन्त्रीको पहिलो कर्तव्य के हो भन्नुहोस् त? राज्यको पहिलो कर्तव्य सिमानाको रक्षा गर्नु हो, जनताको सुरक्षा गर्नु हो। तर गठबन्धन सरकारका प्रधानमन्त्री केपि ओलीजीले न जनताको सुरक्षा गर्यो, न सिमानाको रक्षा गर्यो। जब बालुवाटारको ढोकामा विद्रोहीहरू आए, केपि ओलीको विरुद्धमा नारा घन्काउन थाले, अनि बल्ल सेनातिर फर्केर हेलिकप्टर चढेर उहाँ भागेर बेपत्ता हुनुभयो। अब तपाईँहरूलाई म यही मञ्चबाट भन्न चाहन्छु, नेकपा एमालेका साथीहरू जसमा अलिकति इमान्दारी बचेको छ, जसको मनमा अलिकति देशप्रति माया छ, जसलाई विधिको शासनप्रति अलिकति माया छ, म उहाँहरूलाई पनि सोध्न चाहन्छु, के देश जोगाउने बाचा र प्रतिज्ञा गरेको शपथ खाएको प्रधानमन्त्री म चट्टान जस्तो हुँ, कुनै तोपले मलाई ढाल्न सक्दैन भन्ने प्रधानमन्त्री सिंहदरबारलाई बेवारिसी छोडेर, सर्वोच्च दललाई आगोमा बलेको छोडेर, कैयौँ नेता र कार्यकर्ताका घरहरूमा लगाएको आगोलाई त्यत्तिकै छोडेर, एउटा दमकल पनि नफटाएर भागेर हिँड्छ। यस्तो प्रधानमन्त्रीलाई जिम्मेवार प्रधानमन्त्री भनिँदैन, भगुवा प्रधानमन्त्री भनिन्छ। यस्तो भगुवा प्रधानमन्त्रीले, यस्तो भगुवा नेताले देशलाई आगोमा बलिरहेको बेलामा बेवारिसे छोडेर भाग्ने व्यक्तिले म फेरि प्रधानमन्त्री हुन्छु, म फेरि नेता हुन्छु भन्दा अलिकति लाज मान्नुपर्ने हो, होइन त? यो कुरा यो मङ्गलसिनमा रहेका नेकपा एमालेका अलिकति इमान्दार हुने कार्यकर्तालाई आदरणीय दिदीबहिनी दाजुभाइहरू सुनाइदिनु होला। कतिपय नेता र कार्यकर्ताहरू केपि ओलीजीले मार्क्सवाद विरुद्धमा, लोकतन्त्रको मान्यता विरुद्धमा सबैले मेरा झोले हुँ भन भन्दा हाम्रो यहाँ कहिलेकाहीँ साँझतिर स्याल कराउँछ नि, त्यसलाई स्याल हुइँ भन्छ। हामी झोले हौँ भनेको देख्दा मैले यो 50 वर्ष यी कस्ता कार्यकर्ता जन्माएछु जस्तो लाग्ने कहिलेकाहीँ मलाई। अहिले तपाईँहरू यहाँ बसिरहनु भएको छ। हामी यहाँबाट भाषण गरिरहेका छौँ, तर तपाईँहरूको इज्जत, हाम्रो इज्जत, तपाईँहरूको प्रतिष्ठा र हाम्रो प्रतिष्ठामा कुनै अन्तर छैन। हाम्रो जिम्मेवारीमा मात्रै अन्तर छ। यो देशमा म पदमा बसेपछि म माथि ठुलो बादशाह जस्तो हुँ, अरू सबै मेरो झोले हो भन्ने नेपालमा एकजना मात्रै नेता देखिन्छ। नाम के रे? हो, केपि ओली। त्यसकारण हामीले नेपाली कम्युनिस्ट पार्टीलाई यस्तै गैर जिम्मेवार व्यक्तिहरूबाट यो देशलाई जोगाउन, देशका जनताको स्वाभिमान बचाउन, अब यो देश फेरि कहिल्यै पनि सर्वोच्च अदालत जल्ने अवस्थामा नपुगोस्, हाम्रो संसद जल्ने अवस्थामा नपुगोस्, हाम्रा शासन प्रशासनका केन्द्र जल्ने अवस्थामा नपुगुन्। 23 र 24 गते नेपालभरिका जनता अब के हुने हो यो देशमा भनेर त्रसित थिए, चिन्ताग्रस्त थिए। अब त्यसरी जनताले फेरि चिन्ता गर्ने दिन कहिल्यै नआउन् भनेर नेपाली कम्युनिस्ट पार्टीको झन्डा बोकेर हामी यो ठाउँमा आएका छौँ। तपाईँ हामी लामबद्ध भएर अगाडि बढेका छौँ। केपि ओलीजीले तोपले ढल्दैन भनेको त्यो गठबन्धन सरकार, पहाड जस्तो चट्टान जस्तो छ भनेको सरकार त 13 वर्षदेखि 28 वर्ष उमेरका नेपालका हाम्रा छोराछोरीले बानेश्वरमा नारा के लगाएको थियो? सरकार मात्रै ढलेन, ओलीजी भागेर कुन दुलोमा पस्नुभयो त्यसको पनि ठेगान भएन। उहाँले अर्को कुरा भन्नुहुन्थ्यो, अब मिसन 84। म यही अछामका डाँडा काँडामा गाउँ बस्तीमा नेकपा एमालेका कतिपय कार्यकर्ताले मिसन 84 भनेको कुरा समाचार माध्यममा सुन्थे। मलाई लाग्थ्यो जब जब ओलीजीले जनतालाई झुक्क्याउनु पर्छ, तिनका कार्यकर्ताले जनतालाई झुक्क्याउन मन लाग्छ, तब तब तिनले अङ्ग्रेजी बोल्छ। थाहा पाइराख्नुहोस्। मैले भनेको थिएँ, महोदय अब मिसन 84 होइन, अब तपाईँहरूको पतन 84 अवश्यम्भावी छ। आज अछामका तुर्माखादेखि सिउडी सोकटसम्म, ऋषिदादेखि चौखुट्टेसम्म, ढकारीदेखि रामारोशनसम्म, बयालादेखि खप्तरसम्मका आदरणीय दिदीबहिनी दाजुभाइहरूको आज जुन यहाँ उपस्थिति भएको छ, यसले के सुनिश्चित गरेको छ? अब चाहे त्यो चुनावको मोर्चामा होस्, चाहे राजनीतिक आन्दोलनका मोर्चामा होस्, अब नेपाली कम्युनिस्ट पार्टीको जित अवश्यम्भावी छ। हामी अग्रिम पंक्तिमा आउने देशको सबभन्दा ठुलो राजनीतिक दलको रूपमा अगाडि बढ्ने कुरा सुनिश्चित छ। हामी नेपाली कम्युनिस्ट पार्टीलाई यसरी अब चुनाव मार्फत जिताइदिनुहोस्, यसलाई बलियो बनाउनुहोस् भनेर जनताको बिचमा किन आएका छौँ? अघि भर्खरै रामारोशनबाट आउने हाम्रा दिदीबहिनीहरूले न्याउले खेल खेल्नुभयो, उहाँहरूको गीत सुन्नुभयो होला नि, पहिरो आउँछ बाढी आउँछ हाम्रो रामारोशन। 2051-52 सालमा तपाईँहरूको मतबाट जुन बेला म राज्य मन्त्री भएको थिएँ, पर्यटन मन्त्रालय हेरेको थिएँ, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, त्यो बेला गाडी चलेको थिएन, तर मगलसिमबाट पर्यटक हिँड्ने घोडाटो बाटो बनाउनको लागि बजेट छुट्याएर पहिलो पटक रामारोशनलाई पर्यटन क्षेत्रको रूपमा अगाडि बढाएर त्यसको अध्ययन हामीले गरेका थियौँ। त्यसको एउटा वृत्तचित्र बनाएर संसारभरि नेपाली राजदूतहरू दूतावासहरूमा हामीले पठाएका थियौँ। खप्तरको वृत्तचित्र बनाएर हामीले संसारभरि पठाएका थियौँ। म 52 सालको कुरा गर्दैछु। त्यसपछिका दिनहरूमा जब हाम्रो हातमा सरकारका विभिन्न संयन्त्रहरू थिए, हामीले जयगढ रामरोशन सडक, हामीले देशभरिको जिल्ला विकास समितिबाट सबै ठाउँका केन्द्रहरूमा पुग्ने सडक सञ्जालको गुरु योजना बनायौँ। त्यसलाई हामीले क्रमशः लागू गर्यौँ। सेती लोकमार्ग, मध्य पहाडी लोकमार्ग, बुढीगङ्गा जलविद्युत आयोजना, बालपट्टा अस्पताल, विभिन्न ठाउँका विद्यालय र क्याम्पसका नयाँ भवनहरू, स्वास्थ्य केन्द्रहरू, तपाईँहरू बर्थिङ सेन्टर भन्नुहुन्छ, शिशु जन्मने केन्द्रहरू अगाडि बढाइरहेका थियौँ। त्यसमा जुन अवरोध आएको छ, अब नेपाली कम्युनिस्ट पार्टी ठोस योजनाका साथ त्यसलाई अगाडि बढाउनुको लागि अगाडि बढाउँ भनेर तपाईँहरूसँग आह्वान गरिरहेको छ। हामी हाम्रो देशको राजनीतिमा सुधार गर्न चाहन्छौँ। नेपालको संविधानमा कहाँ कहाँ त्रुटि छन्, कहाँ कहाँ गल्ती छन्, हामी त्यसलाई सुधार्न चाहन्छौँ। अहिले तपाईँहरूको बीचमा मैले नेपालको संविधानका सबै गल्ती कमीहरू यसरी यसरी सुधार्छु भन्दै गएँ भने धेरै समय लाग्न सक्छ। त्यसकारण मैले छोटकरीमा भने संविधान भएका त्रुटि र कमीहरूलाई हामी सुधार्नेछौँ, परिवर्तन गर्नेछौँ। यो देशको अर्थतन्त्र हेर्नुहोस्, अहिले जन्मदैमा प्रत्येक नेपालीको टाउकोमा 1 लाख ऋण लागिसकेको छ। 14 खर्बभन्दा बढ्ता विदेशी ऋण छ। हाम्रो कुल गार्हस्थ्य उत्पादनको 46% आज हाम्रो सार्वजनिक ऋण भइसकेको छ। हाम्रा युवाहरू जसका पाखुरामा बल छ, जसले यो देश बनाउन सक्छन्, ती युवाहरू आज मुगलानतर्फ गइरहेका छन्। 1 करोडभन्दा बढी नेपालीले नेपाल छोडिसकेको छ। हाम्रो जम्मा जनसङ्ख्या 3 करोड छ। कल्पना गर्नुहोस्, 1 करोडले देश छोडिसकेको छ। अहिले हाम्रा दिदीबहिनी दाजुभाइहरू यहाँ बस्नुभएको छ। कतिपय पाका उमेरका दाजुभाइहरू पनि आउनुभएको छ। हाम्रा चाडबाडहरूमा हाम्रा सन्तानहरूलाई सम्झेर आँसु खसाल्नु पर्ने धेरै परिवार भइसकेका छन्। अब हामीले हाम्रो देशको जल, जमिन, जङ्गल, जडीबुटी र जनशक्तिको सदुपयोग गरेर हाम्रा युवाहरूलाई यही देशमा काम दिनुपर्छ, रोजगारी दिनुपर्छ भनेर हामीले 16 घटक मिलेर नेपाली कम्युनिस्ट पार्टीलाई तपाईँहरूको अगाडि ल्याएका छौँ, जनताको माझमा ल्याएका छौँ। हामी देशको अर्थतन्त्रमा सुधार गर्न चाहन्छौँ। गाउँघरमा मानिसहरू एकदमै कम हुँदै गएका छन्। हाम्रा धान खेत फल्ने उब्जाउ जमिन, विभिन्न खाद्यान्न फल्ने हाम्रा उब्जाउ जमिन प्रत्येक वर्ष बाँझो हुँदै गएका छन्। यो अछाममा मात्र होइन, डोटीमा मात्र होइन, सुदूरपश्चिममा मात्र होइन, देशभरि यो अवस्था देखिएको छ। अब सोच्नुहोस् त, हामीले चाउचाउको झोल खाएर, हामीले भारतबाट अरू देशबाट आएका सबै भिटामिन केही पनि नभएका खालि हेर्दा सेता मात्रै चामल खाएर के हाम्रो स्वास्थ्य राम्रो हुन सक्ला? हाम्रो देशको उत्पादन घट्यो भने, यहाँ उद्योग धन्दा भएन भने, यहाँको सबै युवा शक्ति विदेशतिर गयो भने हाम्रो देश अगाडि बढ्न सक्दैन।
यसलाई पुरा यस्तो गरे मात्र हुन्छ। अब हुन्छ पुरै।
त्यसकारण नेपाली कम्युनिस्ट पार्टीले अब यो देशको उत्पादन बढाउने, कृषि क्षेत्रमा परिवर्तन गर्ने, हाम्रा सबै विकासका सम्भावनाहरूको ढोका खोल्ने, जडीबुटीहरूको सदुपयोग गर्ने यी सम्पूर्ण कार्यक्रम अगाडि ल्याउने उद्देश्यका साथ हामी अगाडि आएका छौँ।
हजुर।
अब तपाईँहरू कतिले मलाई प्रश्न गर्नुहोला, विगतमा पनि तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, किन भएन भन्ने तपाईँहरू प्रश्न गर्नुहोला। म यहीबाट तपाईँहरूलाई सम्झना दिलाउन चाहन्छु, 51-52मा त्यो बेलाको कम्युनिस्ट सरकार जम्मा 9 महिनाको लागि थियो। 10 वर्षसम्म कम्युनिस्ट पार्टीको एउटा धाराले बन्दुक उठाउनु पर्यो, कैयौँको रगत बग्यो, कतिले बलिदान दिए, कति साथीहरूको जिउमा अहिले पनि बन्दुकका छर्राहरू छन्, कतिका आमा बाबुहरू अहिले पनि आफ्ना सन्तानलाई सम्झेर रोइरहेका छन्। हामीले त्यस्तो 10 वर्ष बिताउनु पर्यो। त्यसपछिका दिनहरूमा एउटा मात्रै मौका हाम्रो अगाडि थियो, नेपाल कम्युनिस्ट पार्टीको झन्डै दुई तिहाईको बहुमतबाट केपि ओली प्रधानमन्त्री भएर अब हामी त्यो बाटोमा जाने तयारी गर्दैथ्यौँ। तर त्यो केपि ओलीजीले अनेक षड्यन्त्रकारीहरूसँग मिलेर घैँटी बेल्चा बम बारुदले हाम्रो त्यो बाटो भत्काइदिए। हामीले त्यो बाटो भत्केको बाटो फेरि बनाउनु पर्ने अवस्था आयो। आज तपाईँहरूको अगाडि उभिएर म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट भन्न चाहन्छु, विगतमा जहाँ जहाँ हाम्रा त्रुटि भएका छन्, जहाँ जहाँ हाम्रा गल्ती भएका छन्, हामीले त्यसलाई सच्याउने संकल्प गरेका छौँ, हामीले अठोट गरेका छौँ। हाम्रो पार्टीका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक कमरेड माधव कुमार नेपाल लगायत हामी सबै नेताहरूले बसेर अठोट गरेका छौँ, संकल्प गरेका छौँ। विगतमा हामीले जहाँ जहाँ त्रुटि गरेका छौँ, कमी गरेका छौँ, कमजोरी गरेका छौँ, अब हामी त्यसलाई कदापि दोहोरिन दिने छैनौँ। हामी त्यसकारण अब हाम्रो देशको स्वाधीनतालाई बलियो बनाउने र राष्ट्रको स्वार्थको अधीनमा हाम्रा स्वार्थहरूलाई राखेर हामी अगाडि बढ्नेछौँ भनेर हामीले संकल्प गरेका छौँ। सोच्नुहोस् त, भदौ 23-24 गते 2 दिन पनि राम्ररी हाम्रो राष्ट्रिय सुरक्षा टिकेन। अब हामी हाम्रो राष्ट्रिय सुरक्षालाई एकदमै बलियो बनाउन चाहन्छौँ। हाम्रो देश कहिले कसैको अधीनमा नभएको देश, गौतम बुद्ध जन्मेको देश, सबभन्दा अग्लो सगरमाथा भएको देशलाई आर्थिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट हामी बलियो बनाएर भारत र चीनको बीचमा यो देशको अस्तित्वलाई सदाकाल अछुट राख्नको लागि हामी अगाडि बढ्न चाहन्छौँ। नेपाली कम्युनिस्ट पार्टीले आजको पार्टी एकता सन्देश सभामा नेपाली जनतालाई भन्न चाहेका मुख्य कुरा यिनै हुन्। यसको साथसाथै जसरी युवा र नवयुवा पुस्ताले परिवर्तन चाहेको छ, हामी त्यो परिवर्तनको पक्षमा छौँ। कस्तो परिवर्तन? संसदको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र अर्को ठुलो दल नेकपा एमाले मिलेर गठबन्धन बनाए, आधा रातमा सम्झौता गरे। नेपाली काङ्ग्रेसका प्रधानमन्त्री भइसक्नुभएका व्यक्ति शेरबहादुर देउवा जब उहाँको बुढालिङ्ग घरमा बुढेसकालमा 80 वर्ष नागिसकेको बेलामा उहाँले कुटाइ खानु पर्यो। देउवा दम्पति दुइटैले जिउबाट रगत बगाउनु पर्यो। सुदूरपश्चिमको बासिन्दा हो शेरबहादुरजी, उहाँको जिउबाट रगत बगेको देख्दा मलाई धेरै दुःख लाग्यो। हेर्नुहोस्, यस्तो बुढेसकालमा शेरबहादुरजीलाई के भएछ नि भन्ने लाग्यो, मलाई धेरै दुःख लाग्यो। अब उहाँले पक्कै पनि बुढेसकालमा बगेको रगतबाट केही सिक्नुभयो होला जस्तो मैले आशा गरेको थिएँ। उहाँले सिक्नुपर्छ जस्तो पनि लागेको थियो। तर उहाँ त ब्याङ्कक जानुभयो, त्यहाँबाट उपचार गरेर आउनुभयो। उहाँले आफ्नो पार्टीमा अब म घरको मुली सधैँ एउटै रहँदैन, अब मुली फेरियो पनि भन्नुभयो। मलाई लागेको थियो त्यो साँच्चै होला जस्तो लागेको थियो। तर तपाईँहरूले समाचार हेर्नुभयो होला, सुन्नुभयो होला, केही दिन अगाडि फेरि देउबा दम्पति र ओली दम्पति पहिले जस्तो सत्ताको खेल खेल्दै थिए, साँठगाँठ गर्दै थिए, फेरि उही खेलका लागि त बैठक पो बसेछ। यसले के देखायो भने शेरबहादुर देउवाजीको दम्पतिको रगत बुढानीलकण्ठ आफ्नै आँगनमा बग्दाखेरि पनि चित चाहिँ खुलेको रहेनछ, बुद्धि पनि फिरेको रहेनछ। ओलीजीको बालकोटमा उहाँको अहिलेको गुन्डुको स्थिति, उहाँले जुन सरकारमा छँदा यो देशलाई खरानी बनाउने कुराबाट जोगाउन सक्नु भएन, उहाँले त्यसबाट पाठ सिक्नु होला भनेको त फेरि त्यही सत्ताको खेलमा, त्यही सत्ताको झेलमा उहाँले वार्ता गरेको देख्दा मलाई के लाग्यो भने यी नेताहरूको बुद्धि फिरेको छैन। त्यसकारण अब नेपाली जनताले नेपाली यिनीहरूको धरातल देखाएर यिनीहरूको चेत त्यसरी फर्काउनु पर्छ होइन त, नभए यिनीहरूको चेत फर्किने देखेर। अहिले नेकपा एमालेको महाधिवेशन भइरहेछ, तपाईँहरूले समाचार सुन्नुभयो होला। ओलीजीको त्यत्रो प्रधानमन्त्रीबाट लखेटिँदा भाग्नु पर्दा चेत खुलेको होला भनेको त अहिले उहाँ भन्नुहुन्छ आफ्नै पार्टीका वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष ओलीजी ईश्वर पोखरेलजीलाई उहाँ भन्नुहुन्छ एकैटा रे नगर सचिवालय छाडेर जाऊ, सचिवालयका नेतालाई रे नगरेर छाडेर जाऊ भन्नुहुन्छ। अनि अछामका झोलेहरू मै नै अध्यक्ष हुला जस्तो गर्छ। कैलालीमा हेर्नुहोस्, प्रतिनिधि हुन दिएन, यहाँ अछाममा पनि चुनाव हुन दिएन, सूचना टाँस्ने, डोटीमा दुईटा सूची। जो व्यक्ति आफ्नै पार्टीमा स्वच्छ ढङ्गमा प्रतिनिधि चयन हुन दिँदैन, जुन व्यक्तिले आफ्नै पार्टीका वरिष्ठ उपाध्यक्षलाई छोडेर जाऊ रे नै नगर भन्छ, जसले मदन भण्डारी जस्ता देशभक्त नेता जसले त्रिशुलीमा ज्यान गुमाउनु पर्यो, उहाँकी धर्मपत्नी राष्ट्रपति भइसक्नु भएकी विद्या भण्डारीजीलाई कहिले झाँक्री कहिले अयोग्य भनेर अपमानजनक शब्द प्रयोग गरेको देख्दा कुन चाहिँ देशभक्त नेपालीको मन चसक्क बित्दैन भन्नुहोस् त? तर तिनीहरूको मात्रै चसक्क मन बित्दैन जो आँखा चिम्लेर ओलीजीको निरङ्कुश, स्वेच्छाचारी, अहंकारी, सत्ता लोलुप बाटोको पछाडि आँखा चिम्लेर लागेका छन्, तिनलाई मात्रै दुख्दैन होला। ओलीजीले विगतका दिनमा विद्या भण्डारीजीको काँध चढेर उहाँको सहयोगबाट आफूलाई पार्टीको अध्यक्षमा पाउनुभयो, प्रधानमन्त्री हुनुभयो। हिजो जसले प्रधानमन्त्री बनाउन सहयोग गर्यो, जसले पार्टीको अध्यक्ष बनाउन सहयोग गर्यो, उहाँको एक वर्ष अगाडि नवीकरण भएको सदस्यता, तिम्रो सदस्यता मैले खारेज गरिदिएँ। कस्तो निरङ्कुश, कल्पना गर्नुहोस्। अछामका बाँकी रहेका अहिले नेपाली कम्युनिस्ट पार्टीमा कैयौँ साथीहरू त आइसक्नुभयो यो कुरा बुझेर, उहाँहरूलाई बधाई छ, म स्वागत गर्छु। नबुझेका साथीहरूले यो कुरा बुझेको छ कि छैन? बुझ्नुहोस्, बुझेको छैन भने हामीले त्यसैले यस्तै खालको विधि अनुशासन मिच्ने निकालिदिनु भयो, मलाई उहाँले सदस्यबाट निकालिदिनु भयो। अहिले एमालेको महाधिवेशन हुँदैछ, 11 महाधिवेशन। अनि एमालेका कतिपय झोले नेताहरू के भन्नुहुन्छ भने भीमरावल जस्तै बनाइदिन्छु, एमालेका सबै भीमरावल जस्ता भए त यो देशको स्वाधीनता बचिहाल्थ्यो कमरेडहरू। बरु म एमालेका अहिले ओलीजीले फेरि कसलाई सदस्यबाट निकाल्ने हुन्, यो 11 महाधिवेशनमा प्रतिस्पर्धा गर्ने ती सबै एमालेका साथीहरूलाई बरु म शुभकामना दिन चाहन्छु। विधि मान्ने, पद्धति मान्ने, देशको स्वाधीनताको झन्डा उठाउने, जनताको अधिकारको झन्डा उठाउने, विदेशी हस्तक्षेपको विरोध गर्ने, आर्थिक विकास चाहने, जनताको विकास चाहने भीमराव जस्तो तपाईँहरू सबै भइहाल्नुहोस्। ओलीजीले तपाईँहरूलाई भीमराव जस्तै बनाइहाल्नुहोस्, म शुभकामना दिन्छु बरु। अब हामी नेपाली कम्युनिस्ट पार्टी मार्फत जुन यो उद्देश्य लिएर अगाडि बढेका छौँ, यो उद्देश्यलाई पुरा गर्नुको लागि म चाहे नेकपा एमालेमा रहनुभएका साथीहरू हुन्, चाहे नेपाली काङ्ग्रेस, चाहे राप्रपा या अन्य पार्टीहरू, सबै देशभक्तहरूलाई एक ठाउँमा आउनुको लागि म यो मञ्चबाट आह्वान गर्न चाहन्छु। राजनीतिक दल सिद्धान्त, विचार माध्यम मात्रै हो। यदि त्यो विचार, त्यो सिद्धान्त देशको लागि उपयोगी भएन भने त्यसमा लागिरहनुको कुनै पनि अर्थ छैन। म काङ्ग्रेसका साथीहरूलाई सम्झना दिलाउन चाहन्छु, तपाईँहरूको पार्टीबाट त काङ्ग्रेसले देशभक्ति छोड्यो भनेर गणेश मानले पार्टी छोडिदिनु भयो, हो कि होइन? कृष्ण प्रसाद भट्टराईले पार्टी छोडिदिनु भयो, हो कि होइन? तपाईँहरू उहाँको फोटो राख्नुहुन्छ राख्नुहोस्, मलाई आपत्ति छैन, तर गणेश मान र कृष्ण प्रसाद भट्टराईजीले आफ्नो ज्यान जब उहाँको मृत्यु हुँदासम्म पनि उहाँ काङ्ग्रेसमा फर्केको होइन। त्यसकारण म काङ्ग्रेसका देशभक्त साथीहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु, यो देशलाई जोगाऊ। अब शेरबहादुरजी लुम्बिनीमा मोदीजीको छेउमा बसेर एकैछिन ध्यान गरेको रियाल चुहाएर देशको यो इज्जतै थाम्न नसकेसँग किन पछाडि लाग्नुहुन्छ? नेपाली कम्युनिस्ट पार्टीमा आउनुहोस्, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। नेकपा एमालेका साथीहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अहिले आएका साथीहरू जो जो नेपाली काङ्ग्रेस एमाले परित्याग गरेर आउनुभएको छ, उहाँहरूलाई उचित जिम्मा दिने जानकारी गराउँदै म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यही मञ्चबाट पार्टी भन्ने व्यक्तिको भाषण हो भनेर मैले एउटा सञ्चार माध्यममा हेरेँ, सुने। निजले भनेको के सुने भने खप्तडको बारेमा खप्तड छ भनेर सम्झाउन भीमरावलाई हामीले आउनुपर्ने। मलाई त अचम्म लाग्यो। 2052 सालमा त्यो खप्तडको विकासको गुरु योजना बनाउने, झिङ्गानामा टेन्टेड क्याम्प राख्ने, विद्यार्थी कालदेखि खप्तडमा पैदल यात्रा गरेर त्यहाँको जडीबुटीको बारेमा संसारलाई चिनाउने भीमरावलाई मोहन सिंहमा आएर खप्तर चिराउन हामी चाहिने अरे। कस्तो लाग्यो तपाईँहरूलाई? जुन व्यक्तिले यो ठाउँमा जनतालाई शोषण अन्यायको विरुद्धमा नेतृत्व दियो, हजारौं हजारौं कार्यकर्तालाई आफ्नो देश जनता मार्क्सवादप्रति कटिबद्ध हुन अगाडि बढायो, अनि उहाँले यस्तो ठाउँमा आएर अर्को कुरा भन्नुभएछ, अब तपाईँ हाम्रो पार्टीमा आएर सल्लाह दिनुहोस्। जुन पार्टीको नेता आज अदालतबाट करोड होइन अरब ठगीको मुद्दामा जेलमा छ, जसको नेता काठमाडौँमा केही युवाले के आन्दोलन गरेका थिए, म त मुक्त भयो भनेर नोखु जेलबाट भागेको, अझ फुरुफुरु अझ लुरुलुरु त्यही जेलभित्र फर्केको। जसको अर्को नेता छन्, नाम त के लिनु पर्यो र कुरा बुझिहाल्नुभयो, यो देशलाई भारतको राज्य बनाइदिए पनि हुन्छ भनेर भन्ने। अनि ठुला देशको प्रभुत्व नेपालले मान्नुपर्छ भनेर कार्यकर्तालाई प्रशिक्षण दिने, नाम राख्ने स्वतन्त्र पार्टी। अनि उनका नेताले भीमरावलाई खप्तर चिनाइदिन हामी आउनु पर्ने भनेर भाषण दिने, तपाईँलाई कस्तो लाग्यो? एउटा उखान छ हाम्रो गाउँघरमा, तँ काशी गएको म काशी गएको, त्यस्तैका लागि यो उखान बनेको। त्यसकारण तपाईँहरू यस्तो कुराको भ्रममा नपर्नु होला। यी पानीका फोका जस्ता हुन्। एउटा ठुलो फोका देख्नु भएको थियो तपाईँले, चितवन हुँदै कता कता काठमाडौँमा यत्रो भएको, त्यो पानीको फोका फुट्न 2 दिन पनि लागेन। अब हामीलाई पुराना नेता चाहिँदैन भनेको तिनै पुराना नेता केपि ओली, तिनै नेताहरूको आरमा गृहमन्त्री भएको 2 महिनामा दुईटा भ्रष्टाचार काण्ड गरेको, जेलमा। त्यसकारण यस्ता कुराहरूको पछि लाग्नु कुनै औचित्य छैन। अहिले तपाईँले जेनजी जुन भन्नुभयो, अब युवा पुस्तालाई अगाडि बढाउन नेकपा नेपाली कम्युनिस्ट पार्टी तयार छ भन्ने कुरा त अहिले कैयौँ युवाहरू यहाँ आएकोबाट देखिहाल्नु भएको छ। तर एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, यो जेनजी भन्ने शब्द अमेरिकाका दुईटा समाजशास्त्रीहरूले अगाडि सारेको हो। अमेरिकामा कुन उमेरका मान्छेलाई कस्तो विज्ञापन गर्दा त्यो विज्ञापन लोकप्रिय हुन्छ, राजनीति के गर्दा त्यो आकर्षित हुन्छ भनेर त्यहाँका समाजशास्त्रीले भने हो। ठ्याक्क त्यो उमेरका कुरालाई नेपालका युवाहरूको दिमागमा टक्क राखिदिएको छ। हामी त नवयुवा भन्छौँ, युवा भन्छौँ, युवती भन्छौँ, वयस्क भन्छौँ, प्रौढ भन्छौँ, हाम्रो आफ्नै संस्कृति छ। तर जेनजी भनिहाल्यो मलाई कुनै आपत्ति भएन। तर तपाईँहरू थाहा पाइराख्नुहोस् भनेको, यो जेनजी भने के होला भन्ने तपाईँलाई नलागोस्। यो हाम्रो भाषा पनि होइन, हाम्रो संस्कृति पनि होइन, हाम्रो यहाँका विद्वानले भने पनि होइन। त्यो कुरा बुझिराख्नु। अहिलेको यो अन्तरिम सरकारलाई त्यसकारण म के भन्न चाहन्छु भने, अब अन्तरिम सरकारको काम भनेको यो चुनाव निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा यो सरकारले चुनाव गरोस्। अहिले यो सरकारले दुईटा असमान सन्धि सम्झौता गरिसकेका छ। सुपर्दगी सन्धि अन्तर्गत पारस्परिक कानुनी सहायता सम्झौता एउटा त्यो गरेको छ, अर्को विद्युत नियमन आयोगसँग सल्लाह नगरी अहिलेका ऊर्जा मन्त्री भन्ने बेला उज्यालो नेपालको कुरा गर्ने, तर भारतसँग सम्झौता गरेर 45 करोडको भ्रष्टाचार गरेर अँध्यारो नेपालको काम गर्ने, यस्ता काम बन्द गर्नुहोस्। यो सरकारले दीर्घकालीन सम्झौता गर्न पाउँदैन। यो सरकारको काम भनेको तोकेको 6 महिनाभित्र चुनाव गर्ने हो। म यहीबाट सम्पूर्ण अछामी जनताको तर्फबाट भन्न चाहन्छु, पूर्व न्यायाधीश भइसक्नुभएकी वर्तमान अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीज्यू, तपाईँ अन्तरिम सरकारको कर्तव्य पुरा गर्नुहोस्। नेपाली कम्युनिस्ट पार्टी जनताको बीचमा ताजा जनादेशको लागि जान तयार छ। नेपाली जनता नेपाली कम्युनिस्ट पार्टीलाई अत्यधिक मतबाट जिताउन तयार छ। अहिले ओलीजी भन्नुहुन्छ प्रतिनिधि सभा विघटन किन गरेको? उहाँलाई म तपाईँहरूको तर्फबाट सोध्छु है त, उहाँसम्म पुगोस् यो प्रश्न पत्रकार साथीहरू मार्फत। तपाईँले त्यो झन्डै 2/3 नेपाल कम्युनिस्ट पार्टीको त्यो 2/3 सरकार भएको प्रतिनिधि सभा एकचोटि सर्वोच्च अदालतले यो संविधान विपरीत भयो भन्यो, अनि दुई दुई पटक किन गरे त ओलीजी, किन गरेको? उहाँसँग जवाब छ। अहिले त्यो 23-24 गते जुन उहाँले प्रधानमन्त्री भएर आफ्नो कर्तव्यको पालना गर्नु भएन, त्यसको सम्पूर्ण जिम्मेवारी केपि ओलीजीले लिनुपर्छ, उहाँमाथि छानबिन हुनुपर्छ। अहिलेको छानबिन आयोगले उहाँलाई तुरन्त बयानमा बोलाएर सत्य तथ्य के हो नेपाली जनतालाई भन्नुपर्छ। म किशोर पोखरेलजीलाई धन्यवाद दिन चाहन्छु, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वरजीले भन्नुभएको छ, ओलीजी तपाईँ तुरन्त गएर त्यहाँ बयान दिनुहोस्, उहाँकै पार्टीका मान्छेले भनिरहनु भएको छ। त्यसकारण अब आउने दिनमा आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामी विगतमा जे जस्ता घटना घटे त्योबाट पाठ सिकेर अब नेपाली कम्युनिस्ट पार्टीको यो हँसिया हतौडा अङ्कित झन्डा र तारा अङ्कित चुनावी चिन्हमा एकताबद्ध भएर अगाडि बढौँ। हामी अब कुनै नेकपा माओवादी केन्द्र पनि छैनौँ, हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पनि होइनौँ, हामी मातृभूमि जागरण अभियान नेपाल पनि होइनौँ, हामी नेसपा पनि होइनौँ, हामी नेकपा श्रमजीवी पनि होइनौँ। हामी 16वटा घटकबाट कर्णाली नदी जस्तै शक्तिशाली नेपालको कम्युनिस्ट आन्दोलनको प्रवाह बनेको नेपाली कम्युनिस्ट पार्टी हौ। त्यसकारण अब विगत पार्टीका जो जो स्थापित पार्टीका जे जे कामरेडहरू हुनुहुन्छ, युवा हुनुहोला, कोही वाइसिएल, कोही युवा संघ, तर अब त्यो रङ्ग नदेखाउनु होला, एउटै ढङ्ग देखाउनु होला, एउटै रङ्ग देखाउनु होला, एउटै भावना देखाउनु होला। त्यो हो नेपाली कम्युनिस्ट पार्टीको रङ्ग, नेपाली कम्युनिस्ट पार्टीको ढङ्ग, नेपाली कम्युनिस्ट पार्टीको एकता। अब त्यसमा नै हामी आगामी दिनहरूमा हाम्रो जितलाई सुनिश्चित गर्नेछौँ। तपाईँहरू यति ठुलो सङ्ख्यामा आजको आमसभामा जुन उपस्थित हुनुभयो, दिदीबहिनीहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुभयो, गीत गाउनुभयो, त्यसको लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्वयंसेवक साथीहरू, टाढा टाढाबाट आउने दाजुभाइ दिदीबहिनीहरू, त्यसमा सहयोग गर्ने यातायात व्यवसायीहरू, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो कार्यक्रम सुनिरहनुभएका अछाम जिल्लाभरिका सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई आज जसरी हामीलाई यत्रो उत्साहपूर्वक सहयोग गर्नुभयो, निर्वाचनको बेला भोट केमा भन्यो भने केमा नि तारामा भनेर तपाईँहरूले एकजुट भएर अगाडि बढ्नको लागि म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। जाँदा जाँदै म एउटा कुरा भन्न चाहन्छु, हामी जुनसुकै जातका भए पनि, जुनसुकै धर्मका भए पनि, हामी बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ, अब अछामका कुरा गर्ने हो भने त अनेक जात जे भए पनि हामी नेपाली हौँ। नेपालीको एकतामा यो देश बच्छ, समाज बच्छ, हाम्रो इज्जत बच्छ, हामी विकास गर्छौँ। कतिपय मान्छेहरूले जात जातको बिचमा लडाइँ गराउने, क्षेत्र क्षेत्रको बिचमा लडाइँ गराउने जुन षड्यन्त्र गरेका छन्, हामीले त्यसलाई चिर्नुपर्छ। सुदूरपश्चिमबाट म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरू साथ दिनुहोस् विकासको लागि, न्यायको लागि, समानताको लागि, तपाईँहरूको अधिकारको लागि। तपाईँहरूलाई नेतृत्व दिन नेपाली कम्युनिस्ट पार्टी तयार छ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट म एकदम तयार छु। तपाईँहरू कुनै पनि कुरा परिआएको खण्डमा तपाईँहरू हाम्रो सम्झना गर्नुहोला। यति भन्दै म एकचोटि नेपाली कम्युनिस्ट पार्टीको पक्षमा तपाईँहरूको करतल ध्वनि र आवाज सुन्न चाहन्छु। म यहाँबाट नारा भन्नेछु, तपाईँहरूले आफ्नो उच्च स्वरमा साथ दिनुहुनेछ भन्ने मलाई विश्वास छ। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। जनताको एकता अमर रहोस्, जनताको एकता अमर रहोस्। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद कमरेड भीम रावललाई। केपि ओलीले गरेका कर्मको कारणले एमाले कमजोर हुँदैछ। केपि ओली अब मामा घर जाँदैछन्। त्यसको सुरुवात एमाले छोडेर अछाम जिल्लाबाट कमरेड भरत साउदले सुरुवात गर्नुभएको छ। आज पनि धेरै एमाले कमरेडहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। यो सुरुवात भएको छ, यो निरन्तर रहनेछ। अरू कमरेडहरूलाई पनि एमालेबाट प्रवेश गराउन भूमिका खेल्नको लागि चाहिँ आग्रह गर्न चाहन्छु। अब केपि ओलीका केही जरा हिजो एकीकृत समाजवादीले हल्लाइसकेको थियो, एमालेको अधिवेशन भइरहेको छ। यो बाँकी जरा अब ईश्वर पोखरेलले हल्लाउनेछन् र केपि ओलीलाई अब उखालेर फालिदिनेछन्, उखेलेर फालिदिनेछन्। हो, फाल्नुपर्छ, हो, तपाईँहरू ताली बजाउनुहोस्। अब केपीलाई पनि त्यसको अध्यक्षबाट उठेर फालिदिनुपर्छ। किन फाल्नुपर्छ? यो 16वटा पार्टी एकता भएर मात्रै हामीलाई पुगेको छैन। हामी नेपाली कम्युनिस्ट आन्दोलनको एकता चाहन्छौँ। यो एकताको विपक्षमा केपि ओली छन्। नेपाली कम्युनिस्ट आन्दोलनलाई एकता नगरेर, एकीकरण नगरेर नेपाली समाजको सामाजिक रूपान्तरण परिवर्तन हुन सक्दैन। त्यसैले यो अभियानलाई जारी राख्नुपर्छ। हाम्रो दाजुभाइहरू नहतालिनु होला। हामीसँग धेरै टाढाबाट आएको ऋषिदाको प्रस्तुति पनि बाँकी छ। हाम्रो प्रवेश हुने कमरेडहरू पनि रहनु भएको छ। म अहिले बाबुलाको तर्फबाट प्रवेश हुने कमरेडहरूको नामावली वाचन गर्न गइरहेको छु। बाबुलाका जेनजीहरूलाई पनि यो मञ्चमा चाँडो आउनको लागि आग्रह गर्न चाहन्छु। सामेबगर नगरपालिका वडा नम्बर 13 बाबुलाबाट एमाले परित्याग छाया बाबलीले एमाले परित्याग गर्नुभएको छ। उहाँलाई स्वागत गरिदिन अनुरोध गर्दछु। छाया बाबली, छाया बाबली। त्यसै गरी साम्फे नगरपालिका वडा नम्बर 13 बाबुलाका जेनजी हाम्रो युवाहरू जानकी बाबली, जानकी बाबली, अनुषा बाबली, करिश्मा बाबली, रोशनी बाबली, सुस्मिता बाबली, भागेश्वरी बाबली। त्यसै गरी मगरसाई नगरपालिका वडा नम्बर 14 कालागाउँका जेनजी विशाल सोनारीलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु। कालागाउँका जेनजी विशाल सोनारीलाई पनि हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ, उहाँलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हेलो बानीगढी जयगढ गाउँपालिका अखिल नेपाल महिला सङ्घ जयगढ गाउँपालिका कमिटिका अध्यक्ष कमरेड जानकी रेग्मी यो एमाले समर्पित अनशन परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई आजका प्रमुख अतिथि लगायत अरू अतिथिहरूलाई स्वागत गरिदिन अनुरोध गर्दछु। जानकी रेग्मी। अब यसपछि नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री कमरेड भानुभक्त जैसीज्यूलाई छोटो रूपमा आफ्नो प्रस्तुति राखिदिन अनुरोध गर्दछु। त्यसपछि हेल्दै गाउँपालिका ऋषिदाको हाम्रो दिदीबहिनीहरूको प्रस्तुतिको लागि तयार रहनको लागि अनुरोध गर्दछु।
तराई पहाड पूर्व पश्चिम रमाएका सारा, तराई पहाड पूर्व पश्चिम रमाएका सारा, फागुन 21 का लागि चुनाव चिन्ह तारा, चुनाव चिन्ह तारा। तल्ली चौकी मल्ली चौकी नाता धुन्या चौकी, तल्ली चौकी मल्ली चौकी नाता धुन्या चौकी, 21 मिलेर आइग्यौँ तमे खुसी छौ कि। अस्ति ढुँडा ढुँडा डोटी घुम्दै आयौँ, धेरै राम्रो लाग्यो। डोटी पनि राम्रै भयो, अछाम त झन् राम्रो। डोटी पनि राम्रै भयो, अछाम त झन् राम्रो। आगामी चुनावका लागि तारा चिन्ह हाम्रो, तारा चिन्ह हाम्रो। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि, सबै नेपाली जनताले विश्वास गरेका प्रिय नेता डाक्टर भिम रावल, पार्टीका आदरणीय नेता कुमार खगराज भट्ट लगायतका मुख्यमन्त्रीज्यू लगायत मञ्चमा बस्नुभएका सम्पूर्ण अतिथिगणहरू, अछाम जिल्लाका 10वटै पालिकाबाट आउनुभएका यस नेपाली कम्युनिस्ट पार्टीको अभियानलाई सफल पार्नु, एकता सभालाई सफल पार्न आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नजिकैको बझाङ जिल्लाको तर्फबाट हार्दिक हार्दिक लाल सलाम व्यक्त गर्न चाहन्छु। मैले धेरै लामो त बोल्नु छैन। हाम्रो पार्टीका आदरणीय नेता कमरेड भीम रावलले धेरै कुराहरू तपाईँको माझमा राखिसक्नु भएको छ। मलाई आज तपाईँहरूलाई के भन्नु छ भने आज अछाम जिल्लाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अछाम जिल्लालाई मात्र होइन, सुदूरपश्चिमलाई मात्र होइन, सिङ्गो देशलाई प्रभाव पार्ने गरी जुन एकता सन्देश सभा देखाउनु भयो, म सम्पूर्ण अछामी दाजुभाइ दिदीबहिनीलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, अछामका महिला दिदीबहिनीको यो कला, यो गला, यो जोस जागर देखेर साह्रैभन्दा साह्रै खुसी लागेको छ। म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको तर्फबाट यहाँका महिला दिदीबहिनीहरूको यो उत्साहलाई धेरै धेरै सम्मान गर्न चाहन्छु, धेरै धेरै स्वागत गर्न चाहन्छु। र त्यसको साथसाथै आज हामीलाई यो ठाउँमा पुर्याउनु हुने खास गरी सशस्त्र जनयुद्ध लगायतका विभिन्न समयमा अछाम जिल्लाबाट पनि धेरै योद्धाहरूले आफ्नो बलिदानी गर्नुभएको छ, शहीद हुनुभएको छ। अछाम जिल्ला लगायतका सम्पूर्ण सुदूरपश्चिमका ती शहीदहरू, शहीद परिवारहरू र सम्पूर्ण देशका शहीदहरूलाई सम्मान गर्न चाहन्छु। मलाई सामान्यतया धेरै भन्नु त छैन, मैले एउटा सामान्य स्मरण गराउन चाहन्छु। यो 77-78 को जब यो नेकपा विघटन भयो, अदालतबाट षड्यन्त्र गरेर केपि ओली लगायतका नेताहरूले जब नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विघटन गर्नुभयो, माओवादी एकातिर, नेकपा एमाले एकातिर गर्नुभयो। त्यति मात्रले पुगेन, फेरि नेकपा एमालेमा पनि विभाजनको रेखा कोर्नुभयो। त्यो विभाजनको रेखा कोरिसकेपछि केपि ओलीको तानाशाहीपन, केपि ओलीको अहङ्कारपन सहन नसकेर नेकपा एमालेमा रहेका माधव नेपालको नेतृत्वमा हामीले धेरै साथीहरूले विद्रोह गर्यौँ। त्यो विद्रोह गरेको बेला हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाएर यही मङ्गलसेनमा कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रममा धेरै साथीहरू आउन त आउनु भएको थियो, तर स्थिति के भयो भन्दाखेरि मौरो हराएको, रानो हराएको मौरा जस्तो भयो। हामी रानो एकातिर, मौरा एकातिर। आज फेरि हामी रानो हराएका मौरा र रानो पनि फेला परेको छ। कमरेड भीम रावल केवल अछामका लागि मात्र होइन, सुदूरपश्चिमका 9 जिल्लाको लागि मात्र होइन, देशले पनि रानो पाएको छ। अब तलका माउरीहरूलाई त्यस्तो चिन्ता छैन। म भन्न चाहन्छु, अछाम जिल्लाका दुईटै क्षेत्र मात्र होइन, सुदूरपश्चिमका 16वटा क्षेत्र मात्र होइन, सिङ्गो देशभरिका युवाहरूले, देशभरिका जेनजीहरूले, देशभरिका इमान्दार राष्ट्रभक्त मान्छेहरूले भीम रावलको खोजी गरिरहेका छन्। उहाँले भन्नुभएको छ, पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म, दार्चुलासम्म बनेको भीम रावललाई खोजिरहेका छन्। यसप्रति हामी गौरव गर्छौँ। अछाम जिल्लामा जन्मिएका भीम रावललाई आज झापाले पनि खोजेको छ, कञ्चनपुरले पनि खोजेको छ, तेह्रथुमले पनि खोजेको छ। त्यसैले हामी त्यसलाई गौरव गर्न चाहन्छौँ। त्यतिखेर मैले अलिकति नमिठो पनि लागेको थियो, यही ठाउँमा आएर भने मैले, त्यो नमिठो अहिले त नभन्दा पनि हुन्छ, तर पनि के थियो त भन्दाखेरि चाहिँ त जब नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा विघटन गर्यो अदालतको षड्यन्त्र गरेर, र पछि नेकपा एमाले पनि विघटन गरिसकेपछि भीमराव कँवरले हामी सबैलाई के भन्नुभएको थियो भन्दाखेरि, अब केपि ओलीको तानाशाहीपन सहन सकिँदैन, कुनै पनि हालतमा यो तानाशाहीपन सहन सकिँदैन, त्यसैले विद्रोह बाहेक अरू विकल्प छैन भन्नुभयो। हामी विद्रोह गर्यौँ, तर राहुल कमरेडलाई त्यहीँ 10 बुँदे उसको संयोजक बनाउनु भयो, त्यहीँ बस्न बाध्य पार्नुभयो। अनि रिस कस्तो उठेको थियो भन्दाखेरि राहुल कमरेड भइदिया भए समाजवादी पनि राष्ट्रिय पार्टी हुन्थ्यो, ठुलो पार्टी हुन्थ्यो, धेरै ठाउँबाट जित्थ्यौँ भनेर मैले यहाँ मञ्चमा आएर एउटा काका भैँचाको कथा भने। त्यो अन्यथा नलागोस्। काका भैँचाको कथामा अछाम जिल्लाको एउटा काका भैँचा, काका बम्बई गएका, भतिजो यहाँ गाउँमा बसेको गोठालो। अनि काकाले सबै बम्बईका कुरा गर्दछन्, बम्बईमा धेरै राम्रो हुने, फिल्म हेर्न पाइने, राम्रो खान पाइने, राम्रो लाउन पाइने, लुगा कपडा, हिरो हिरोनी सबैका कुरा गर्दो रहेछन्।
अब भतिजालाई पनि जाउँ जाउँ बम्बई भन्ने पर्दो रहेछ। अनि काकाको भनाइ के, तपाईँ तयार हुनु म त तयार छु भन्दा रहेछ। तपाईँ तयार हुनु म त तयार छु भनेपछि उनले अब काकालाई त सजिलै थियो, घरको अगुवा थियो, भतिजालाई त पैसा तोड्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो। अनि धेरै 3-4 महिनाको प्रयास गरेपछि भतिजाले पैसा चोरेछ। चोरेपछि काकालाई बिहान बिहान बेला गएर ठोका ढोका घटघट्या छ, काका काका म त आइहालेँ, अब भागो। अनि काकाले के भनेछ भने, ए भतु आउन त आइ, मेरो त भैँसो एक बिहा छ, तँ जा। अब तँ जा भनेर चाहिँ कहाँ जान्छ त्यो भन्नु त। अब हामी मौरा बाघमा उडाएका मौरा जस्ता भयौँ। त्यसैले भीमरावले एक न एकपल्ट हाम्रो नेता हुनुपर्छ त्यो बेला पनि भनेको थिएँ। आज हाम्रो सपना पुरा भएको छ। म कमरेड भीम रावलप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। सुदूरपश्चिममा रहेका नेकपा एमालेका इमान्दार कार्यकर्तालाई पनि भन्न चाहन्छु, कतिपय माओवादी केन्द्रमा रहेर अहिले अलिअलि असन्तुष्ट भएका साथीहरूलाई पनि म भन्न चाहन्छु, अब विकल्प छैन। भीम रावलको नेतृत्वमा अछाम मात्र होइन, सुदूरपश्चिम मात्र होइन, देशकै सम्पूर्ण कार्यकर्ताहरू एकताबद्ध भएर नेपाल सरकारको प्रमुख बनाउनुदेखि लिएर नेपाली कम्युनिस्ट पार्टीको नेता भीम रावलको नेतृत्वमा बनाउने गरी सबैलाई एकताबद्ध हुन हामी यति मान्छे लागेछौँ भने अछाम जिल्लामा कुनै पनि मान्छे बाँकी रहने छैन। नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हलाई कसैले पराजित गर्न सक्दैन। यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड भानुभक्त जैसीज्यूलाई। अब यसपछि मेल्ले गाउँपालिका ऋषिदाबाट आउनुभएका दिदीबहिनीहरूलाई।
हेलो हेलो हेलो। हामी दौडा लाउनुभन्दा पहिले चाहिँ र्याली खेल्दै उता बजारदेखि यहाँ आउँदासम्म कसैको मोबाइल हराएको छ, यो मोबाइल आफ्नो लक यतै खोलेर चाहिँ लिइदिन अनुरोध गर्न चाहन्छु। मैले मञ्चमा दिएको छु, यता आएर लिनु होला।
भ्रष्टाचारी बलात्कारी जाउपात, भ्रष्टाचारी बलात्कारी जाउपात। हे भागी जा भागी जा लौ मैले के भने भनिबाज, हे भागी जा भागी जा लौ मैले के भने भनिबाज। हे भीम रावलका शासनले जाउपात, हे भीम रावलका शासनले जाउपात। हे जनता जागी जा लौ मैले के भने भनिबाज, हे जनता जागी जा लौ मैले के भने भनिबाज। हे सिमल घाँटी विमल गरौ जाउपात, हे सिमल घाँटी विमल भयो।
हे साँचकाटी बाजी भयो लौ मैले के भने भनी बाज। हे साँचकाटी बाजी भयो लौ मैले के भने भनी बाज। हे तारा चिन्ह सफल पारौँ जाउपात। हे तारा चिन्ह सफल पारौँ जाउपात। हे जनताको राजी गरौँ लौ मैले के भने भनी बाज। हे जनताको राजी गरौँ लौ मैले के भने भनी बाज। हे जनताको राजी गरौँ लौ मैले के भने भनी बाज। हे जनताको राजी गरौँ लौ मैले के भने भनी बाज। हे सूर्य चिन्ह हराइ गयो हे सूर्य चिन्ह हराइ गयो हे रुख चिन्ह लागि गयो लौ मैले के भने भनी बाज। हे महिला मन्त्री हुने जाउपात। हे महिला मन्त्री हुने जाउपात। हे यही कानुन लागि र लौ मैले के भने भनी बाज। यही कानुन लागि र लौ मैले के भने भनी बाज। हे झपटसँग एका छौ र जाउपात। हे झपटसँग एका छौ र जाउपात। हे विकासका फुलाई लौ मैले के भने भनी बाज। हे विकासका फुलाई लौ मैले के भने भनी बाज। हे खमराज भट्ट आउछन् जाउपात। हे खमराज भट्ट हे जनताले लौ मैले के भने भनी बाज। हे तल सापे किन डापे जाउपात। हे तल सापे जाउपात। हे जौची र कम्पनी दिल जाउपात। हे जौची र कम्पनी दिल जाउपात। नेता ठुला हे नेता ठुला लौ मैले के भने
र अब ऋषिदाको दिदीबहिनीहरूलाई पनि राम्रो प्रस्तुतिको लागि धन्यवाद छ। हामी समय भयो, परिस्थिति अनुकूल भयो भने हामी फेरि पनि प्रस्तुतिलाई निरन्तरता दिनेछौँ। अब यसपछि नेपाली कम्युनिस्ट पार्टीका नेता, प्रदेशका पूर्व मन्त्री कमरेड खगराज भट्टज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
कति राम्रो अछाम जिल्ला, कति राम्रा मान्छ, कति राम्रो अछाम जिल्ला, कति राम्रा मान्छ, तमी हामी सबै मिल्या जित्ने हाम्रै चाहन्छ, जित्ने हाम्रै चाहन्छ। अछाम चुरुक्कै उठ्यो तारामय भाछ, अछाम चुरुक्कै उठ्यो तारामय भाछ, भिम रावल गर्जेर आया ओलीकी फ्याफ्या छ, भिम रावल गर्जेर आया ओलीकी फ्या। यो अत्यन्त ऐतिहासिक वीरता, शौर्य र बलिदानको रक्तरञ्जित इतिहास बोकेको, साहित्य र सौन्दर्य शास्त्रको धरोहरको रूपमा परिचित भएको टङ्क बोगटी, बाँकावीरदेखि टङ्क बोगटी हुँदै सयौं सयौं योद्धाको रगतले रङ्गिएको सभ्यता, संस्कृति, पहिचान, मानवता, प्राकृतिक सौन्दर्य र वैभवले भरिपूर्ण भएको यो गौरवशाली जिल्ला अछाम, अछामको बासिन्दा हुनु पाएकोमा अत्यन्त सम्मानित हैसियतमा रहनुभएका तपाई सबै आदरणीय जनसमुदायको बीचमा आयोजित यो विशाल भव्य ऐतिहासिक र जुझारू सभाका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि सुदूर पश्चिम मात्र होइन सिङ्गो नेपालका आन बान र शानको रूपमा परिचित भीम रावलज्यू, शालीन भद्र, लोकप्रिय र अत्यन्त सक्षम नेता भानुभक्त जैसीज्यू, मञ्चमा आसीन हाम्रो पार्टीका ओजस्वी, तेजस्वी, यशस्वी र अद्भुत कर्मद्वारा स्थापित सबै नेता साथीहरू, यो भव्यतम सभामा उपस्थित तपाई सबै हामी सबैका मार्गदर्शक, हामी सबैका अभिभावक, हामी सबैका भाग्यविधाता अछामका महान जनसमुदायहरू, मेरो शिर झुकाएर यहाँहरूप्रति श्रद्धापूर्वक हार्दिक क्रान्तिकारी अभिवादन यहाँहरू स्वीकार्नु।
आधा मान्छे।
अछाम वीरको भूमि सौन्दर्यको खानी, अछाम वीरको भूमि सौन्दर्यको खानी, सबै जुटौँ नेकपामा मुक्ति मार्ग ठानी, सबै जुटौँ नेकपामा मुक्ति मार्ग ठानी, बाँकावीर टङ्कको रगत बगेको धरतीलाई, बाँकावीर टङ्कको रगत बगेको धरतीलाई लाल किल्ला बनाउनु छ जुटौँ है दाजुभाइ, लाल किल्ला बनाउनु छ जुटौँ है दाजुभाइ। म यही उद्घोष गर्न मात्रै यहाँहरूको बीचमा आएको छु। आज मैले तपाईहरूलाई भन्ने धेरै कुरा छैन। राजनीतिको सम्पूर्ण वेद पुराण उपनिषद जति हो रावल कमरेडले सुन्दर, सरल र स्तरीय ढङ्गले राखिसक्नु भएको छ। समझदारों के लिए इशारा ही काफी है भन्ने हिन्दीमा एउटा उखान छ। रावल कमरेडले त सातचोटि जुङ्गा हालेर पनि कुरा नबुझ्नेले पनि बुझ्ने गरी अत्यन्त मिठो ढङ्गले कुरा राखिसक्नु भएको छ। मैले त्यता यति बेला जानु छैन, मैले यति मात्रै भन्छु, आजको यो सभाले सङ्केत दिएको छ, देशभरि भइरहेका सभाहरूले सङ्केत दिएको छ, यति बेला राष्ट्रप्रतिको सबभन्दा जवाबदेही र जिम्मेवार पार्टी नेकपा हो। यति बेला जनता निराश भएको बेलामा, जनताले के हुन्छ देशमा भनेर अन्यलता र अनिश्चयको अनुभूति गरेको बेलामा सबै जनतालाई जागृत, सङ्गठित र प्रशिक्षित गर्ने अभियानको हो। त्यसैले यो पार्टी इतिहासका थुप्रै गौरवशाली धरोहर सिर्जना गरेर आएको पार्टी हो। भविष्यको सुन्दर, सभ्य र समुन्नत नेपाल बनाउने मार्गदर्शनको रूपमा पहिचान भएको पार्टी हो। हाम्रो पार्टीका अगाडि 5-6वटा मुख्य कार्यभारहरू छन्। पहिलो कुरा, हाम्रो पार्टीको पहिलो कर्तव्य राष्ट्रिय स्वाधीनता, स्वाभिमान र नागरिकहरूको आत्मसम्मानको रक्षा गर्ने र त्यसको विकास र त्यसको संरक्षण गर्ने हो। दोस्रो कार्यभार राजनीतिक स्थिरता कायम गर्ने हो, अस्थिरतालाई अन्त गर्ने हो। तेस्रो कार्यभार नेपालमा जति पनि द्वन्द्व भए त्यो द्वन्द्व प्रक्रियालाई सन्धि निष्कर्षमा पुर्याउँदै भविष्यमा कुनै पनि द्वन्द्व नहुन् भन्नका लागि सबै द्वन्द्वका आधारहरूलाई समाप्त गरेर नेपाली जनतालाई स्थायी शान्तिको बाटोमा, अब चिर शान्ति भनौँ, एउटा दीर्घकालीन शान्तिको बाटोमा नेपाललाई लैजाने हो। अर्को हाम्रो कार्यभार सुशासनको बाटोमा देशलाई लैजाने हो, भ्रष्टाचार मुक्त राष्ट्र बनाउने हो, जनतासम्मप्रति समर्पित राजनीतिक नेता र राज्य बनाउने हो। हामी त्यो बाटोमा जाने हो। हामी अर्को हाम्रो कार्यभार सामाजिक न्याय सहितको विकास र समृद्धिको बाटोमा देशलाई लैजाने हो। हाम्रा आमाका कोखहरू कुल्ली र दरबार बनाउन, बम्बईका चौकीदार बनाउन मात्रै हाम्रा आमाका कोख छैनन्। अछामी आमाहरूको कोखबाट पनि डाक्टर जन्मिन्छन्, इन्जिनियर जन्मिन्छन् भनेर नयाँ बाटो हामीले तय गर्ने हो। खान नपाउनेको पेटमा अन्न हाल्ने व्यवस्थादेखि चमत्कारिक विकास चीन, अमेरिका र युरोप र अन्य थुप्रै राष्ट्रले गरेको अत्याधुनिक विकासको सिको गरेर त्यसलाई नेपालमा सृजनात्मक ढङ्गले लगाउने हो। र अर्को र महत्त्वपूर्ण कुरा भनेको हाम्रो पार्टी अरू सबैभन्दा आचरण, व्यवहार र मूल्यबाट पनि भिन्नता छ भन्ने कुरा हामीले देखाउने हो। मैले यति नै यो बारेमा भन्छु। र आज हामीले एक ठाउँमा भन्नै पर्छ, ओलीले हिरालाई चिनेन, जसलाई उसले हिरा ठान्यो त्यो किराभन्दा बढी साबित भएन। यही अहिलेको यथार्थ। भीमरावलाई निकाल्यो। म यति बेला यही भन्छु, यति बेला कुनै बेला एउटा भारतको मूर्ख शासकले चाणक्यलाई आफ्नो दरबारबाट लात्ती हानेर निकालेको थियो। पछि त्यही चाणक्यको बलमा त्यो शासकको सर्वनाश भएको थियो। अब त्यो चाणक्य हाम्रो नेपालको हकमा, हाम्रो सुदूरपश्चिमको हकमा भीमराव हो। अब ओली दरबार भनौँ या बल्खु दरबार, धेरै वर्ष पहिले जब यति बेला नेकपा विभाजित भएको थियो, मैले भनेको थिएँ ओलीको यही मति यही गति र बुद्धि रह्यो भने अब नेकपा एमाले त्यो इतिहासको गौरवशाली पार्टी बनेर रहने छैन, त्यो मदन भण्डारीको संग्रहालय बन्नेछ भनेर मैले भनेको थिएँ। आज त विद्या भण्डारीलाई पनि इन्ट्री नभएपछि त्यो मदनको संग्रहालय पनि होइन, एउटा ओलीको खण्डहर भएको भूत बङ्गला मात्रै रहनेछ एमालेको कार्यालय। अब त्यो दिशामा त्यो गएको छ। त्यसैले हामी सबै के भनौँ भने आज ओलीलाई सबै विवेक भएका, विचार भएका, विज्ञान भएका, सोच भएका, समर्थ भएका र स्वाभिमान भएकाहरूले लत्याउँदै गएका छन् र सबैले छोड्दै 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 जाँदा अब त भक्तहरूको पनि परीक्षण, आलोचना र सुझाव दिनेको परीक्षण, उनीहरूप्रतिको तिरस्कार त छँदैछ। अब त तेरो स्तुति उसको स्तुति भन्दा कम भयो, त्यस कारणले तेरो स्तुति कम भएको कारणले अब त मेरो हुन सक्दैन भन्ने ठाउँमा उहाँको मूल्याङ्कन पुग्यो। अब यसैले अब के भयो भने अब ओलीजी कहाँ पुग्नुभयो? अब हार्दै हार्दै भाग्दै भाग्दै जाँदा उहाँ वृन्दावनको एक्लै बाँदर हुने ठाउँमा पुग्नु भएको छ। अब मलाई लाग्छ 2042 साल अहंकारको अन्तको साल, दम्भको अन्तको साल, ध्वंसको अन्तको साल, विघटन विसर्जनको अन्तको साल, भ्रष्टाचारको अन्तको साल र नेपाली जनताका दुर्भाग्य र दुर्दशाको अन्तको साल भनेर फागुन 21 गतेको मितिबाट नयाँ सभ्य र भव्य संसार बन्नेछ, जब नेकपा सबभन्दा ठुलो शक्ति र लोकप्रिय शक्तिको रूपमा अत्यधिक मतका साथ विजय भएर अगाडि जानेछ। यही कुरा यहाँहरूको बीचमा राख्दै धेरैले भने एक र रावलले के गर्छ पनि भने, मैले उनीहरूलाई के भने भने जति बेला भगत सिंहलाई अंग्रेजहरूले जेलमा हालेका थिए त एक्लोले के गर्छस् भनेर अंग्रेजहरूले सोद्धा उनले एउटा सायरी भनेका थिए। सायरी भनेको के थियो भने वक्त आने दो दिखा देंगे तुझे ये आसमां, वक्त आने दे दिखा देंगे तुझे ये आसमां, हम अभी से क्या दिखाए क्या हमारे दिल में है। हामी फागुन 1 गते 21 गते त्यो देखाउनेछौँ। अहिले म यही भन्छु। अन्तमा लास्टमा मैले के भन्छु भने सुदूरपश्चिममा एउटा कहावत थियो, त्यो कहावत थियो देउवा, भीम रावल, लेखराज यहाँका ठुला नेता हुन्, यिनीहरूलाई हामीले अगाडि बढाउनु पर्छ भन्ने पनि चर्चा हुन्थ्यो। अब एउटा ठुलो नेता जेनजी आन्दोलनमा उहाँले के उमेरले पनि उतार्दमा पुग्नु भएको छ शेरबहादुरजी, उहाँ अब रिटायर हुने ठाउँमा हुनुहुन्छ। एउटा शीर्ष नेता सकिए अब उहाँले राम्रो नराम्रो जे गरे उहाँको इतिहासको मूल्याङ्कन जनतालाई छोडिदिनु। दोस्रो नेता लेखराज भट्ट हुँदा खाँदाको उहाँलाई माओवादीको 84 व्यञ्जन पचेन, ओलीको पछाडि पछाडि दल्दाखेरि अब उहाँको हालत उत्तानो परेको महादेव जस्तो बन्न पुगेको छ। अब उहाँको कोही त्यहाँ हुनेवाला छैन। त्यसकारणले बचेको एउटा रावल मात्रै छ, त्यो पनि ओलीले सिद्ध्याउन खोजेका थिए। हामी भन्छौँ अब रावल सिद्धिने ठाउँमा छैनन्।
एउटा रावलको रक्षा गर्न लाखौं लाख नेकपाका कार्यकर्ता छन् र यहाँका बीसौं लाख जनता छन्। ओलीजी, भीम रावललाई अछाम सापेको भागेश्वरमा जन्मेको एउटा सामान्य मान्छे नबुझ्नु। भीम रावल कुरुक्षेत्रको यस्तो सेनापति हो, अर्जुन जस्तो एउटा सेनापति हो, जसले भीष्म, द्रोणाचार्य, कर्ण, शल्य सबैलाई पराजित गरेर दुर्योधनको अहंकारलाई सिद्ध्याएर हस्तिनापुरको दरबारको गद्दीमा युधिष्ठिरलाई बसाउने सामर्थ्य राख्छ। त्यो आधुनिक युगको अर्जुनलाई सेल्युट गर्दै तपाईँको नेतृत्वमा हामी अगाडि बढ्नेछौँ। तपाईँलाई यो देशको सबभन्दा ठुलो ठाउँमा पुर्याउँदासम्म नपुर्याउँदासम्म हामी विश्राम लिने छैनौँ। अछामीहरूको भाग्य हो यो हिरालाई ओली जस्तै किरा नसम्झिनु होला। एमालेका साथीहरू, तपाईँहरूभन्दा बढी भेट त ओलीसँग हाम्रो हुन्छ, के कुरा गर्नुहुन्छ। काङ्ग्रेसका साथीहरू, मैले डडेलधुरामा काङ्ग्रेसका साथीलाई भन्छु, तपाईँहरू वर्षमा 2 दिन देउबालाई भेट्नुहुन्छ, मैले चाह्यो भने 2 दिनमा 10 पटक भेट्न सक्छु, भेटेर केही हुँदैन। त्यसकारणले अब सुदूरपश्चिमको सिंह अभिभावक भीम रावल हो, उहाँको नेतृत्वमा हामी सबै जानेछौँ। हिजो सुदूरपश्चिमको सबभन्दा ठुलो नेता डडेलधुरा थियो, हाम्रो जिल्लाको सबभन्दा ठुलो नेता रिटायर हुन लाग्यो। अहिलेसम्म यहाँका काङ्ग्रेस पनि डडेलधुरै जान्थे, कैलालीका पनि त्यहीँ जान्थे। अब सबै ठाउँका नेकपाले अछाम आउने बेला छ। अछाम त हाम्रो तीर्थ जस्तो बन्नेवाला छ। यो कुरा यहाँहरूले ख्याल राख्नुहोस्। यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै यो सभ्य, भव्य, शालीन र ऐतिहासिक सभाको निमित्त सबै आयोजक साथीहरूको मेहनतप्रति आभार व्यक्त गर्दै र यहाँहरूको सहभागिताको निमित्त धन्यवाद दिँदै बिदा हुन्छु। लाल सलाम।
धन्यवाद कमरेड खगराज भट्टज्यूलाई। फेरि पार्टी प्रवेश छ। सुन्दरकाण्ड गाउँपालिका वार्ड नम्बर 3 भैरवस्थान निवासी नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता परित्याग गरेर रतन बहादुर उखेडा हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई स्वागत गरिदिन अनुरोध गर्दछु। रतन बहादुर उखेडा। अब यसपछि आफ्नो छोटो भनाइ प्रस्तुत गरिदिन नेपाली कम्युनिस्ट पार्टीका नेता, प्रदेश नीति तथा योजना आयोगका पूर्व उपाध्यक्ष कमरेड गणेश विकज्यूलाई अनुरोध गर्दछु।